नमस्ते नमस्ते आदरणीय मित्र, आज दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु। तपाईप्रति म कृतज्ञ छु। तपाईको समयको निम्ति, यस कार्यक्रमको निम्ति तपाई अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि आजको यस कार्यक्रमले तपाईको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। प्रेम नगर्ने व्यक्तिले आफ्नो जीवनमा साँचो आनन्दको अनुभव गर्न सक्दैन। जुन व्यक्तिको परमेश्वरसित राम्रो सम्बन्ध हुन्छ, उसले कुनै कठिनाई बिना अरूलाई माया गर्न सक्छ, अरूलाई प्रेम गर्न सक्छ। आजको सन्देशको विषय यही नै हुनेछ। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, आज हाम्रो कुराकानीको विषय प्रेम रहेको छ र तपाईले बजारभरि बाटोभरि प्रेम सम्बन्धी धेरै किताबहरू देख्नुहुन्छ होला, पत्रिकाहरू देख्नुहुन्छ होला, धेरै गफ सुन्नुहुन्छ होला, टेलिभिजनमा रेडियोमा धेरै कार्यक्रम देख्नु सुन्नुहुन्छ होला। साँचो प्रेमलाई बुझ्नुहुनेछ। आजको सन्देशको विषय यही नै हुनेछ। आउनु सदैव झैं आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
सारा हृदयले, सारा ज्ञानले म तपाईको सेवा गर्नेछु। सारा जीवन नै, सारा समय नै तपाईको प्रशंसा म गाइ नै रहनेछु। मुख खोलेर चर्को स्वरमा स्तुतिको यो गीत गाउनेछु। स्तुतिको यो गीत म गाउनेछु। सारा हेराइले, सारा समझले म तपाईको भक्ति गर्नेछु। सारा बोलीले, सारा शब्दले तपाईको वर्णन म
आजको हाम्रो कुराकानी चर्चाको विषय हो पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्ना 3 अध्याय। यस अध्यायका केही पदहरू म पढ्नेछु। यसमा प्रेमको बारेमा वर्णन गरिएको छ, व्याख्या गरिएको छ। हामीलाई आपसमा प्रेम गर भनिएको छ, आज्ञा दिइएको छ। दाजुभाइ दिदी बहिनीहरूलाई प्रेम गर्दा हामीलाई जीवन प्राप्त हुन्छ। प्रेम नगर्ने व्यक्ति मृत्युमा बाँचिरहेको हुन्छ। आफ्नो दाजुभाइलाई प्रेम नगर्ने व्यक्ति हत्यारा हो भनिएको छ। म तपाईलाई केही श्लोकहरू पढेर सुनाउँदछु, ध्यान लगाएर सुन्नुहोला। पहिलो यूहन्ना 3 अध्यायको 14 श्लोकमा यस प्रकार लेखिएको छ, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनकि हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ।
आफ्नो भाइसँग दुश्मनी गर्ने हरेक हत्यारा हो र कुनै हत्यारामा अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यसैमा हामीले थाहा पाउँछौँ, किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र हामीले पनि हाम्रा भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचनले प्रेमको बारेमा धेरैवटा कुरा बताएको छ। येशू हाम्रा मुक्तिदाताले पनि यस बारेमा धेरै कुरा भन्नुभएको छ जो बाइबलमा उल्लेख छ। सायद तपाईले असल सामरीको कथा त अवश्य सुन्नु भएको छ होला। त्यो प्रभु येशूले आफै भन्नुभएको दृष्टान्त हो जुन प्रेमको विषयमा आधारित छ। एकपल्ट बाल संगति, बालबालिकाहरूको भेटघाटको संगतिको शिक्षकले बालबालिकाहरूलाई यसो भन्नुभयो, नानी हो, आज सामरीको दृष्टान्त तिमीहरू सबैलाई थाहा छ, होइन त? मैले आज तिमीहरूलाई सिकाएको छु। तिमीहरूले कल्पना गर कि यस्तै घटना तिमीहरूको गाउँघरमा भएको छ। तिमीहरूले त्यस घटनाको विवरण लेख्नु पर्यो भने कसरी लेख्छौ? अर्को पालि संगतिमा आउँदा त्यो लेखेर ल्याऊ। अर्को हप्ता सबै नानीहरूले त्यो लेखेर ल्याए। एउटी 10 वर्षकी सानी केटीले यसरी लेखेकी थिइन्, एकजना व्यापारी थियो, ऊ चोर र डाकुहरू लुट्ने बाटो भएर आफ्नो घर फर्किरहेको थियो। ऊ गोरु गाडामा चढेको थियो। रातिको बेला थियो। उसले लालटिन बालेर गाडामा झुन्डाएको थियो। ऊ जाँदै थियो। अचानक झाडीबाट केही डाकाहरू निस्केर आए। त्यस व्यक्तिलाई गाडाबाट झारेर बेसरी पिटे। उसका सबै पैसा खोसे। त्यो गाडा पनि तिनीहरूले आफ्नो साथमा लिएर गए। केही घण्टा बितेर गयो, कोही पनि त्यो बाटो भएर आएन। केही समयपछि एउटा मोटर गाडी त्यो बाटो भएर आयो। त्यो व्यापारीले मोटर गाडी आएको देखेर बिस्तारै आफ्नो टाउको उठायो, तर त्यो गाडीले ऊमाथि केही ध्यान दिएन। फेरि केही समयपछि एकजना प्रहरीका मानिस त्यो बाटो भएर आए, तर ती प्रहरी पनि उसलाई परवाह गरेनन्। अझ केही क्षणपछि मेरा बाबा, मेरा बुवा त्यही बाटोबाट भएर आउनुभयो। त्यो घाइते व्यापारीलाई देखेर उनको हृदय दयाले भरियो। उनले त्यो व्यापारीलाई उठाएर बोकेर हाम्रो घरमा ल्याए। त्यसपछि एउटा ट्याक्सी बोलाएर उसलाई अस्पतालमा लगे र त्यो घाइते व्यापारीको उपचार गराए। केही दिनपछि त्यो व्यापारी निको भएर घर गयो। कति सुन्दर वर्णन त्यो सानो नानी 10 वर्ष किले लेखेकी। तपाईँका छोराछोरीले तपाईँको बारेमा यस्तै सोच विचार राख्छन् कि अर्कै किसिमको? सबैका छोराछोरीले आफ्ना आफ्ना आमा बुवाको विषयमा यस्तै सोच विचार राखे त कति राम्रो हुने थियो। तपाईँको छोराछोरीले तपाईँको बारेमा केही लेख्न परे कस्ता कुरा लेख्लान्? मैले भर्खरै तपाईँलाई सुनाएको विवरण लेख्ने 10 वर्षे त्यो सानी छोरी केटीले आफ्ना आमा बुवाको प्रेम चाखेकी थिए। प्रेम गर्नु भनेको के हो त्यसले जानेकी थिए। सायद कुनै कुनै छोराछोरीले आफ्ना आमा बुवाको बारेमा लेख्नु पर्यो भने यसरी लेख्छन् होला, मेरा बाबा त रक्सी खाएर आउँछन् र झगडा गर्छन्, मुखबाट फोहोर फोहोर कुराहरू बोल्छन्, हामीलाई त सराप्छन्। सायद आमाको बारेमा यस्तो लेख्दा हुन्, हाम्री आमा त कता कता दिनभरि घुमी हिँड्छिन्, घर आउँदा पनि खानेकुरो हुँदैन, भोकै बस्छौँ के रे हामी, घरको काम पनि गर्दिनन्, हामीलाई रातभरि सराप्छिन्, गाली गर्छिन्, हाम्री आमा त कति नराम्री। तपाईँका छोराछोरीले तपाईँको बारेमा लेख्न पर्यो भने के लेख्छन्? एक क्षण विचार गर्नुहोस् न। यूहन्ना प्रभु येशूको नजिकमा रहेका एक उहाँका शिष्य थिए। तिनले प्रभुबाट प्रेम पाएका थिए। तिनले पनि प्रभुलाई प्रेम गरेका थिए। यूहन्नालाई प्रेमको प्रेरित पनि भन्ने गरिन्छ बाइबलीय शब्दसागरमा। जसले परमेश्वरको भय मान्छ उसले परमेश्वरलाई प्रेम गर्छ, साथै अरूहरूलाई पनि प्रेम गर्छ। येशूलाई नचिन्ने मानिसहरू अरूहरूको परवाह नगरी जिउँछन्। यस्तो मानिसहरू संसारमा आज धेरै धेरै अनगन्ती छन् जसलाई अरूको सरोकार हुँदैन। कहिले कहिले तपाईँको छरछिमेकमा कोही कोही छिमेकीले कसरी घन्कार टेप रिकर्डर बजाउँछन्, होइन त? ओहो, अरू नानीहरू पढिराखेका होलान्, अरू मानिसहरू सुतिरहेका होलान्, अरू मानिसहरू आराम गरिरहेका होलान्, अरूलाई चाहिँ गाह्रो होला भन्ने सोच विचार नगरिकन उनीहरूले घन्कार बजाउँछन्। अझै त अरू कुरो टाढै जाओस्, झ्यालको छेउमा साउन्ड बक्स राखेर चारैतिर सुन्ने गरी बाजा बजाउँछन्। कति गाह्रो होइन? अरूको दुःख बुझ्न चाहँदैनन्, अरूको परवाह गर्न चाहँदैनन्, माथिबाट वात्तै फोहोर बाटोमा फालिदिन्छन्। एबा बाटा गाडी कुदिया छन्, मान्छे हिँडिरहेछन् भन्ने के सोच विचारै छैन, फ्वात्त फोहोर पानी फोहोरहरू माथिबाट फालिदिएका हुन्छन्। मानिसहरूले अरूको सरोकार नराखेका हुन्छन्। आफ्नो बारेमा मात्र विचार गर्ने व्यक्तिलाई स्वार्थी भनिन्छ। साथी होइन, स्वार्थी। के तपाईलाई मानिसहरूले साथी भनेर चिनेको चाहनुहुन्छ कि स्वार्थी? प्रभु येशूले मूल्य चुकाएर हामीलाई प्रेम गर्नुभयो, अर्थात् उहाँले केही तिर्नुभयो र हामीलाई प्रेम गर्नुभयो। कस्तो मूल्य? आफ्नो प्राणको मूल्य। हामीलाई यति धेरै प्रेम गर्नुभयो जुन प्रेमको निम्ति उहाँले आफ्नो जीवन बलिदान दिनुभयो। अनि येशू भन्नुहुन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि त्यसरी नै एक अर्कालाई प्रेम गर। कस्तो प्रेम? बलिदान गर्ने किसिमको प्रेम। यस्तो प्रेम गर्नको निम्ति त्याग गर्नुपर्छ। तपाईँको परिवारमा कस्तो प्रेम छ? आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँ सबैलाई प्रेम गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। यदि तपाईँलाई यस्तो किसिमको व्यक्ति बन्न गाह्रो परिरहेको छ भने प्रभु येशूको चरणमा आउनुहोस्, उहाँले तपाईँलाई अवश्य नै सहायता गर्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, प्रेम गर्ने व्यक्ति बन्नलाई तपाईँले कहीँबाट तालिम लिनु पर्दैन र यसको निम्ति तपाईँले पैसा खर्च गर्न पर्दैन। याद गर्नुहोस्, प्रभुको अनुग्रहमा र उहाँको प्रेम तपाईँको जीवनमा रहेर राखेर तपाईँ अरूलाई प्रेम बाँड्न सक्नुहुन्छ, एक प्रेमिलो व्यक्तित्व बन्न सक्नुहुन्छ। जीवन तपाईँकै हो र आफ्नो जीवनको निम्ति निर्णय गर्ने जिम्मेवारी त आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिएको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न छन्, जिज्ञासा छन् भने मलाई पत्र लेख्न नबिर्सनुहोला। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। तपाईँको पत्रको मलाई एकदमै प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा मेरो प्रत्येक दिन हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई आशिष देऊन्।